सर नमस्ते।
नमस्ते,
नमस्ते, जोजोलोपा। आज बौडेश्वरमा हामी सरसफाइ अभियान श्रमदान गरिरहेछौँ। यसमा आज हाम्रो पुरै देशभर भारी वर्षा भइराख्दाखेरि पनि हामी यसरी पानीमा रुझेर भए पनि श्रमदान गरिरहेछौँ। अब यसमा हाम्रो श्रमदाता अनि हाम्रो आम जनतामा केही सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। जसरी पानी परे पनि एउटा हामी अभियानमा लागेको व्यक्ति हो। किन भन्दाखेरि देशमा जति पनि भ्रष्टाचारको कुरा आइरहेछ हैन, जसरी यो फोहोरको व्यवस्थापन आएको छ, जबसम्म फोहोरको व्यवस्थापन हुँदैन, हामीले जान्ने सिक्दैन, तबसम्म भ्रष्टाचारहरूलाई निर्मूल गर्न सक्दैन। यो फोहोरी भ्रष्टाचार र फोहोरी यो प्लास्टिक जन्यहरू सबै चिजहरू जबसम्म हामी मानवता आफैले सचेत गरेर जबसम्म यो व्यवस्थापन गर्न सक्दैन तबसम्म यो देशले न भ्रष्टाचार निर्मूल गर्न सक्छ न फोहोर व्यवस्थापन। यो हामी आफै आफैमा चेतना आउनुपर्ने कुरा हो। तर पानीमा हामी किनभने हामी नियमित श्रमदाता भयो, आज पानी परे पनि हामी स्थानीय ठाउँमा जतिजना भए पनि हामी सहभागी भएर गर्ने भन्ने हाम्रो प्रतिबद्धता छ, त्यो हामीले पुरा गर्दैछौँ। जस्तै फोहोर सफा गर्ने मात्र ठुलो कुरा होइन, मलाई जहाँसम्म लाग्छ फोहोर नगर्ने ठुलो कुरा हो। जब फोहोरै गरेन भने फोहोर त हुँदैन, किनभने खानुपर्छ, मान्छेले खानुपर्छ, हिँड्नुपर्छ, सबै चिज गर्नुपर्छ।
हजुर
तर त्यसलाई उचित व्यवस्थापन आफैले कहीँ डस्टबिन होला, धेरै ठाउँमा डस्टबिन नभएको ठाउँमा आफ्नै झोलामा खल्तीमा राखेर यो सुर्ती गुट्खा जन्य चाउचाउ चिज फल जस्तो चिजहरू आफ्नै खल्तीमा राख्यो भने सुनमा सुगन्ध हुन्छ। त्यसरी किनभने आज अहिले हामी सफा गरेर एकैछिनमा फाल्यो भने यसको अर्थ हुँदैन। त्यो भएको हुनाले भ्रष्टाचार र फोहोरलाई हामीले नै निर्मूल गर्नुपर्छ भन्ने हामी अभियानमा लागिरहेको छौँ।
हजुर। अनि अब यो श्रमदान अभियानमा लाग्दाखेरि धेरै जन श्रमदाता जुट्नु र थोरै श्रमदाता जुट्नुमा के रहेछ, यसमा यो फरक के हुँदो रहेछ? अनि थोरै भए पनि हामी जुट्नुपर्ने अवस्था किन आउँदो रहेछ, त्यो अलिकति खुलाइदिनु न।
यस्तो हुन्छ, धेरै भयो भने धेरै काम हुने भयो, थोरै भएको बेला थोरै हुने भयो। तर हामीले अनिवार्य गर्नुपर्छ भन्ने एउटा जागरण गरिरहेको छु। अनिवार्य गऱ्यो भने हामीलाई जुन ठाउँमा जे जस्तो हुन्छ त्यो ठाउँमा अनिवार्य गर्नुपर्छ भन्ने मान्यता हो। थोरै र धेरै अथवा धेरै भन्ने त्यो ऊ हुँदैन, किनभने थोरैले पनि एउटा चेतना जगाउन सक्छ। त्यस्तो हिसाबले हामी चेतना जगाउनलाई हिँडिरहेको छौँ।
हजुर हजुर हजुर, हस् त, धन्यवाद।
धन्यवाद।
चन्द्र म्याम, हजुर चन्द्र म्याम यता आउनुहोस्, यता एकदम खटिरहनु भएको छ। हजुर, केही यो आज श्रमदान गरिरहनु भएको छ, केही अमूल्य शब्दहरू राखिदिन म अनुरोध गर्दछु।
श्रमदान गरिरहेछौँ। हामीले चाहिँ यो शनिबार यहाँ झोरमा भनेर तोकेका थियौँ, तर पनि बिहानदेखि एकदमै वर्षा भएर पनि हामीले जुन कुरा बोलेको कुराहरूलाई चाहिँ हामीले बोलेको कुरालाई चाहिँ पुरा गर्नुपर्छ भन्ने भावले गर्दा हामी आज यस्तो झरीमा पनि बौद्धेश्वर झरना सरसफाइमा लागि परेका छौँ। हस् त, धन्यवाद।
हस्। ल सञ्जय सर, ल अब हामी यो गोरेटो बाटो सफा गर्न लाग्यौँ है।
हजुर हजुर,
पुरै झाडी फाड्दैछौँ, मजाले हिँड्न सक्ने अब ठाउँ बनिरहेछ। यता हाम्रो सफा भएको छ, पुरै चिटिक्कको भएको छ, सबै झाडी फाडेर ल्याएछौँ, क्लियर भएको छ। अब यो ठाउँ मजाले हिँड्न सक्ने भएको छौँ। अब यसैमा हाम्रो सञ्जय सरको पहलमा झोर एक यहाँ बौडेश्वरको नजिकै मजाले यहाँ श्रमदान भइरहेछ। कस्तो लागिरहेछ सञ्जय सर आज दसैँको, आज दशमीको दिन, टिकाको दिन पनि अब यसरी जुट्नु भएको छ?
साँच्चै भन्नुपर्दाखेरि म आज अचम्म परेको छु के, अचम्मै के सपना जस्तो लागिरहेको छ। मैले तपाईँलाई भेटेको हिजो या अस्ति मैले भेटेको थिएँ।
हजुर
आज जुन किसिमबाट मेरो एउटा सपना थियो, जुन यो मेरो घरको तल चोकबाट यो माथि बेलालापारी जाने पैदल मार्ग आज जुन तपाईँहरूको टिम र विशेष गरी तपाईँको पलमा अगाडि बढ्दछ नि,
हजुर। टिम भन्नाले हाम्रो हर्क साम्पाङ रिभोल्युसन टिम होइन?
हर्क साम्पाङ टिम। साँच्चै नै मैले एउटा कुरा के बुझेँ भने ठाउँ विकास गर्नलाई जुन हर्क साम्पाङको एउटा विचार छ नि, हामी श्रमबाट नै आफ्नो ठाउँ परिवर्तन गर्न सक्छौँ। श्रम गर्यो भने असम्भव भन्ने चिज के पनि छैन भन्ने उदाहरण आज म तपाईँहरूको यो टिमबाट पाउँदैछु। देख्न सक्नुहुन्छ यहाँ सरले पनि जुन किसिमबाट झाडीहरू फालिरहनु भएको छ नि, म अचम्म मानेको छु कि तपाईँहरूको नारा मात्र होइन कि व्यवहारमा पनि तपाईँहरूको जुन प्रस्तुति छ नि त्यो देखेँ कि amazing, एकदम हार्टली म तपाईँलाई thanks भन्न चाहन्छु।
हजुर हजुर, okay, thank you so much.
तपाईँहरूको यस्तै राम्रो कार्यहरूमा, अभियानहरूमा म पनि जोडिने सङ्कल्प मात्र नभएर अठोट पनि गरेको छु है।
अठोट नै गर्नु।
साँच्चै आज मेरो सपना कता कता पुरा हुन गइरहेको छ होइन।
ओके,
तपाईँहरूको साथ सपोर्ट अविस्मरणीय रहेको छ।
हस्, धन्यवाद, thank you.
धन्यवाद।
अनि मणि सर, हजुर त टाढा पो जानुभयो त। आजको यो हाम्रो श्रमदान अभियान आज दसैँको दिन, टिकाको दिन हामी गरिरहेछौँ। यसको बारेमा त्यस्तो तिता मिठा मनमा लागेको कुराहरू यसो व्यक्त गरिदिनुहुन्छ?
अब सर्वप्रथम त है म यहाँ पहिलोचोटि आइपुगेँ हो यो ठाउँमा। गर्नु त म काम गर्ने मान्छे सधैँ गरिरहेको छु, तर अब हामी के छ भने
काम त भक्कु गर्ने हो तपाईँ त, बाफ्रे। हजुरकै आँटले आज यो काम चाहिँ हामीले गर्न सके हो खासमा।
दसैँ भन्ने नेपाली सबैले मान्दैन। अब जो जो हिन्दू धर्ममा आस्था हुनुहुन्छ उहाँले मान्नुहुन्छ होइन, उहाँको अधिकार हो।
हजुर हजुर,
म चाहिँ दसैँ मान्दिनँ है, त्यो भएर अब दसैँ मान्नेहरूको म विरोध पनि गर्दिनँ, म आफू मान्दिनँ।
ओके
ठिक छ, उहाँहरूले मान्नुहुन्छ, उहाँहरूको इच्छा कुरो, मलाई मान्नु मन लाग्दैन म मान्दिनँ।
ओके,
तर अहिले हामी दसैँ अब हिन्दूहरूको महान चाडमा होइन, हामी उहाँहरू अहिले एक खालको होइन दसैँ रमाइलो गरिराख्नु भएको छ।
हजुर। उहाँहरूलाई दसैँमा परिवारसँग भेटघाट भइरहेछ उहाँहरूको, त्यो अनुसार।
तर अनि मेरो चाहिँ के छ भने अब म फ्री छु अब अहिले होइन, साथीभाइहरू सबै लाग्नु भएको छ।
हजुर,
त्यो भएर यो खाली टाइममा पनि के गर्नु भनेर चाहिँ म हजुरलाई चाहिँ विशेष गरी हाम्रो डाक्टर धनबहादुर सर अनि उहाँ के भन्नु उहाँको नाम
ओके। सञ्जय, हाम्रो सञ्जय महर्जन सर,
सञ्जय महर्जन अनि यहाँ आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू होइन।
हाम्रो चिन सर, हाम्रो चिन सर आउने बित्तिकै यहाँ पुरा खट्नु भएको छ। हजुर चिन सर, हामी यता पनि आउँदैछौँ है सर।
हजुर सर, हजुर।
ल मनिष सर, म उता गएँ ल।
हुन्छ हस् हस्।
हस् हस् हस्। चिन सर, यहाँसम्म आइपुग्दाखेरि तपाईँले कतिको टाढाबाट आउनु भएको छ, कतिको कठिनाइ अप्ठ्यारो सहेर आउनुभयो?
होइन, हामीलाई कठिन र अप्ठ्यारो भनेको छँदै छैन नि। हामी त अब एउटा साहसी, एउटा चाहिँ आत्मबल बोकेर हिँड्ने मान्छे।
हजुर
यति ठुलो पहाड भयो भने हामीलाई सानो जस्तो लाग्छ।
हजुर
कामको लागि हामी हाम्रो चाहिँ श्रम पिताले जुन कुरो भन्नुभएको छ त्यसको लागि हामीले चाहिँ मध्यनजर राखेर आज दसैँको टिकाको दिनमा पनि हामीले कुनै परवाह नगरेर आफ्नो चाहिँ साथीहरूको चाहिँ अभियान एउटा चाहिँ सोच र विचारले चाहिँ यहाँ गोरेटो बाटोलाई सरसफाइ कार्यक्रम यसलाई मर्मत कार्यक्रम गरौँ भनेर चाहिँ हजुरहरूले लिनुभयो, कुरा राख्नुभयो, त्यसको लागि खुसी लाग्यो।
हजुर हजुर,
निकै आज
ओके। ल, पुरा मेहनत गर्दै हुनुहुन्छ, धन्यवाद।
धन्यवाद।
खाना खाएर आउनु भएको हो कि होइन, त्यो पनि मैले सोध्नै बिर्सेछु।
खाइयो भने नि भयो, यो त समोसा खाइयो आइयो।
ए ल, अब हामी अम्बा खानुपर्छ ल सर।
पुग्यो पुग्यो। ऊ हाम्रो साथी पनि हो, नुवाकोटबाट आउनु।
ए ओके, हाम्रो साथीसँग नि यसो कुरा गरौँ।
हस् हजुर।
हुन्छ, नमस्ते।
नमस्ते,
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम फुर्बो तामाङ,
पहिला भेट भएको थियो है, हामी एकचोटि भेट भएको थियो।
भेटिरहन्छ हामी बेला बेला भेटिरहन्छौँ।
हजुर, अनि यहाँ झोर यो बौडेश्वर एकछिनपछि हामी जान्छौँ झरनामा, त्यहाँ काम गर्न होइन, यसो हामी के अरे हेर्नको लागि जान्छौँ कस्तो छ भनेर, त्यहाँको अवस्था पनि हेर्छौँ कस्तो छ, पछि त्यहाँ पनि श्रमदान चाहिन सक्छ, त्यो ठाउँ हेर्छौँ।
हजुर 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 हजुर।
यहाँसम्म आइपुग्दाखेरि हजुरलाई कस्तो लागिरहेछ, के महसुस भयो?
हामी अहिले यस्तो अब हाम्रो एउटा महामानव एउटा श्रमपिता हर्क साम्पाङ भन्ने एउटा मानवले चाहिँ, महामानवले चाहिँ हामी नेपाली एक भएर चाहिँ हाम्रो नेपालको आवश्यकता र देशको अहिलेको घटनालाई हामी कसरी पुर्तल गर्ने, हामी कसरी एकबद्धता बनाउने भन्ने उहाँको एउटा सुझाव रहेछ, चिन्तन रहेछ। हामी त्यस भएर चाहिँ यो सत्य एउटा चिन्तन रहेछ, सत्य एउटा सोच रहेछ, सत्य एउटा मार्ग रहेछ। हामी अब जसरी नै अगाडि बढाउँ त त्यसमा उहाँको सल्लाह र सुझावलाई हामी कदर गरौँ भनेर हामी अहिले नुवाकोटबाट चितवनबाट उहाँ र म चाहिँ अहिले हामी सहभागी भएर छौँ।
हो, नुवाकोटबाट आउनुभयो है?
हजुर, हामी एक पनि सही हुनसक्छ, सही पनि एक हुनसक्छ। हिजो विगत दिनहरूमा हामीले सबैको आशा गऱ्यो, त्यो चाहिँ तपाईँको एउटा भ्रष्टाचारले अपराधीहरूलाई हामीले सहयोग गरेको रहेछ। अब हामी सत्य मान्छे भेटेको छौँ। अब हामी सत्य मान्छेको पछि लाग्दैको चाहिँ अपराध होइन, धर्म लाग्छ, धर्म हुन्छ होला। अब अपराधीको पछि हामी जति हिँड्यो हिँड्यो, हामीले ठुलो भुल गरेछौँ। हामी राष्ट्रको लागि घात गर्नेहरूसँग पछि लागेछौँ भुलेर। अब हामी सत्यको पछि लाग्न चाहिँ हामी कन्जुसाइ नगर्ने। अब त्यही भएर चाहिँ हामी जतिखेर तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यसमा चाहिँ महामानवको योजना भिजन डिजाइनलाई चाहिँ हामी एकबद्ध जनाउँछौँ।
ओके, हस्, धन्यवाद हजुरको अमूल्य धारणाको लागि।
हस् त भाइ, हस्, एकदम हजुर, हस् हस् हजुर।
हस्। आदरणीय श्रमदाताज्यू, यो पुरै झाडीहरू सफा गरेर पुरै भत्किसकेको, पुरै बिलाइसकेको गोरेटो बाटो निकाल्दाखेरि कस्तो महसुस भइरहेछ, यसो जानकारी पाउन।
एकदम आनन्द छ। अब यहाँको स्थानीय बासिन्दाको लागि यो चाहिँ एकदम राम्रो जस्तो लाग्यो मलाई है।
हजुर
यो एउटा बाटो चाहिँ पुरै लोप भइसकेको, यहाँको अस्तित्व नै मेटिसकेको रहेछ।
हजुर हजुर
आजदेखि फेरि पुनः सञ्चालनमा आउँदैछ यो बाटो, करिब करिब आधी घन्टामा आइसक्छ होला।
हजुर। ओके, ल हामी हाम्रो सङ्कल्प
पुरा हुँदैछ।
के भन्छ त्यसलाई, अडिग छ होइन, त्यो पुरा हुँदैछ होइन सञ्जय सर?
पुरा हुँदैछ सर।
ल
यो माथिको जुन हाम्रो अभियान छ माथिसम्म पुर्याउने, यो जुन किसिमबाट लोप हुन लागेको हाम्रो सरले भनेको जस्तै लोप हुन लागेको यो बाटोलाई पुनः सुचारूमा
हजुर,
साह्रै माथि
अगाडि बढाएरै छोड्छौँ।
ओके, त्यसको लागि हामी सबै हर्क साम्पाङ टिमलाई
माथि नजाउँ।
धन्यवाद।
धन्यवाद। ल
र उहाँहरूको यो यस किसिमको कार्यमा सम्पूर्ण नेपाली जनताको साथ र सहयोग हुनेछ।
हस्, धन्यवाद।
एउटा उदाहरण हो।
हामी हजुरको बारीमा आएछौँ गोरेटो बाटो बनाउनुको लागि, कस्तो अनुभव भइरहेछ?
अनुभव चाहिँ अलिक नसोधे भए हुन्थ्यो मलाई।
जय हर्क साम्पाङ।
अनुभव त ठिकै छ, तपाईँहरूलाई स्वागत छ यो कार्यक्रमलाई।
हजुर धन्यवाद।
तपाईँ दिवानी आउने बाटो बन्द भइसक्यो, बाटो चाहिँ खोलिदिनु भयो।
अब ठुलो बाटो त खोल्न सकेनौँ, गोरेटो बाटो भए पनि अब अलिकति सहयोग गरौँ भनेर सर हजुरले पनि यसरी हामीलाई सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
माटो फाल्नु, तल फाल्नु बाटो। अब बस्तिर जानु पर्छ तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरू आउनुभयो, राम्रो कामको सुरुवात गर्नुभयो, खुसी लाग्यो।
हजुर ल, यो त हाम्रो सञ्जय सरको कमाल हो।
हो,
हजुर
मेरो भन्दा पनि यो त तपाईँहरूको सर, यो त मैले त।
धेरै गर्नु पऱ्यो माटो, यो माटो लडाइँ माटो माथि।
हजुर शङ्कर सर, हाम्रो आजको यो काम गर्ने श्रमदाताहरूलाई, यसरी काम गर्ने श्रमदाताहरूलाई दुई शब्द के भन्न चाहनुहुन्छ?
धन्यवाद, टोल उज्यालो बनाइदिनु भयो। अब होइन, अब काहीँ काहीँ विकास गर्दा काहीँ काहीँ विनाश त भइहाल्छ।
हजुर हजुर
यहाँ सानो यो सानो उता पानी बाटो खानु
अब अलिअलि केही केही कुराहरू बिग्रियो होला,
हजुर,
पानी होला मलाई।
केही केही कुरा बिग्रियो होला, तर पनि अब मानव जीवनलाई यहाँबाट हिँड्न ओर्न चाहिँ सजिलो भयो। धन्यवाद तपाईँहरूलाई।
ओके, धन्यवाद। अब हामी हेर्छौँ यो सिँढी अघि पुरै झाडी झाडी थियो, अब हामी टक्क टक्क यसरी टेकेर जान मिल्ने भएको छ। यसरी यहाँ स्थानीयको सहभागितामा ठुलो हामीलाई हौसला मिलेको छ।
हुन्छ।
दिदीको शुभ नाम?
शिला अधिकारी।
शिला अधिकारी। हाम्रो यो श्रम अभियान कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, यस्तो त कसैले गर्दैनन् अहिलेसम्म है।
है, अब सबै कामै गर्न छोडिसकेको छ मान्छेले है।
यो चाहिँ एकदम आवश्यकताको बाटो थियो कि यहाँ धेरै तामाङ बस्तीहरू तलबाट यो बाटो नभएर उताबाट घुम्नुहुन्छ।
हजुर हजुर हजुर, धन्यवाद।
अनि
अब हामी चाहिँ अब यस्तै यो यस्तो मात्र होइन, हरेक क्षेत्रबाट स्वास्थ्यदेखि विकास निर्माणदेखि भवन निर्माणदेखि कृषि क्षेत्रदेखि हरेक क्षेत्रमा चाहिँ हामी यसरी श्रम अभियान चलाएर जनतामा भिज्ने हाम्रो अभियान छ। यसबारे हजुरले के भन्न, केही सुधार गर्ने पक्षहरू केही देख्नु भएको छ?
एकदम राम्रो। होइन, यत्तिकै अग्रसर हुँदै अगाडि बढ्नुहोस् होइन।
हजुर,
हजुरहरूलाई शुभकामना, साथ र सपोर्ट पनि आउँछ होइन।
ओके, धन्यवाद।
प्रगति गर्दै जानुहोस्।
अहिलेको लागि हामीलाई स्थानीय तर्फबाट, जनताको तर्फबाट समर्थन गरिदिनु भएकोमा हामी धन्यवाद प्रकट गर्दै हामी बिदा हुन चाहन्छौँ है त।
हस्, धन्यवाद।
हस्।